50 लाख रुपैयाँ पुरस्कार राशिको नेपाल स्टार सुरु, देशभर उत्साह। नेपाली माटोको आफ्नै सुगन्धसहित नेपाली गायन रियालिटी सो नेपाल स्टार सुरु भएको छ। यो प्रतियोगिताको आयोजना नेपाल टेलिभिजनले गरेको हो। नेपालको पहिलो र नेपाली जनताको करबाट सञ्चालित सरकारी टेलिभिजनले विदेशी फ्रेन्चाइज बिना यो प्रतियोगिता सञ्चालन गर्दैछ। साथै यो प्रतियोगिताका विजयीले अहिलेसम्मकै ठूलो धनराशिको पुरस्कार जित्ने घोषणा नेपाल स्टारको टिमले गरेको छ। नेपाल स्टारको अर्को आकर्षक यसका जज निर्णायकहरू हुन्। नेपाली सुगम सङ्गीतका तीनजना विशिष्ट धरोहरहरू सङ्गीतकार आलोक श्री, गायक रामकृष्ण ढकाल र गायिका अन्जु पन्तले जजको जिम्मा पाएका छन्। लामो समय नेपाली सुगम सङ्गीतमा सफल यी सङ्गीत साधकहरू आफ्नो क्षेत्रमा अब्बल मानिन्छन्। देशका कुना कुना र विदेशमा सहर सहर यी तीनजनाका सङ्गीत हरेक दिन गुन्जिरहेका हुन्छन्। सङ्गीतका यिनै हस्तीहरूले देशका ठाउँ ठाउँमा पुगेर गाउँ गाउँ र दूरदराजका प्रतिभाको खोजी गर्नेछन्। उनीहरूले बस्तीमा लुकेका दर्जनौं प्रतिभाहरूलाई नेपाली सङ्गीतको मूल प्रवाहमा ल्याउने विश्वास गरिएको छ। नेपालको सशक्त विज्ञापन एजेन्सीकी एडभर्टाइजिङको व्यवस्थापनमा हुन लागेको गायन प्रतियोगिता नेपाल स्टारको पहिलो अडिसन बुटवलमा सम्पन्न भइसकेको छ। नेपाल स्टारको सिङ्गो टोली दोस्रो अडिसनको अहिले धनगढी पुगेको छ। बुटवल र धनगढीमा प्राप्त प्रतिक्रिया हेर्दा देशभर उत्साह छाएको आलोक श्रीको विश्वास छ। बुटवल अडिसनपछि धनगढी अडिसनका लागि धनगढीमै रहेका अर्का जज तथा वरिष्ठ गायक रामकृष्ण ढकालले पनि प्रतिभा खोजीको यो यात्रालाई विशेष महत्त्वका साथ लिएको बताएका छन्। हामी नेपाली हाम्रो आवाज भन्ने नारा रहेको नेपाल स्टारको वाइवाई चौचौ मुख्य प्रायोजक हो। 16देखि 45 वर्ष उमेर समूहका जो कोही नेपालीले यो प्रतियोगितामा सहभागी हुन पाउँछ। प्रतियोगिताको अडिसनका लागि फारम, उमेर खुल्ने परिचय पत्रसहित दुईवटा फोटो आवश्यक पर्नेछ। फारम अनलाइन मार्फत पनि भर्न सकिने वा अडिसन स्थलमै पनि भर्न सकिने व्यवस्था गरेको छ। करिब 6 महिनासम्म चल्ने प्रतियोगिताका कुनै विदेशी फ्रेन्चाइज नभई नितान्त नेपालकै आफ्नै मौलिक ब्रान्ड भएको कुरामा रामकृष्ण र आलोकले बढी जोड दिएका छन्। लामो ग्यापपछि नेपाली रियालिटी सो म फेरि आएको छु, खुसी छु, रामकृष्णले भने। हाम्रो टिमले स्वरसँगै संस्कार पनि खोज्नेछौँ। सम्पूर्ण नेपालीलाई प्रतिनिधित्व गर्न सक्ने राम्रो कलाकारलाई ल्याउने गरी खोजी कार्य सुरु गरेका छौँ। यो हाम्रो आफ्नै माटोको ब्रान्ड हो। कार्यक्रम अवधिभर हामी नेपालीपन र नेपाली मनलाई पछ्याइरहनेछौँ। सबै नेपालीबाट सक्रिय सहभागिता र रचनात्मक सहयोगको अपेक्षा गरेका छौँ, आलोक श्रीले भने। प्रतियोगिताको अडिसन क्रमशः बुटवल, धनगढी, सुर्खेत, पोखरा, चितवन, बर्दिवास र इटहरीमा हुनेछ। सबै क्षेत्रबाट छनौट भएका प्रतियोगिताहरूलाई काठमाडौँ ल्याएर विभिन्न चरणमा विधि मार्फत अगाडि बढ्ने जज रामकृष्ण ढकालले बताए। कति कुरा अन्य रियालिटी सो जस्तै हुनेछ भने कति कुरा हाम्रो मौलिक पनि हुनेछ, ढकालले बताएका छन्। प्रतियोगिताको उपविजेताले उपाधिसहित नगद रु 30 लाख प्राप्त गर्नेछन् भने अन्य तीनजनाले नगद 7-7 लाख प्राप्त गर्नेछन्। प्रतियोगिताको सञ्चालन संजोग बस्याल र निशा पाठकले गर्ने भएका छन्। तपाईलाई नेपाल स्टार कस्तो लाग्यो? यदि तपाईँ पनि नेपाली माटोलाई माया गर्नुहुन्छ, नेपाली सङ्गीतलाई माया गर्नुहुन्छ भने र तपाईसँग पनि सङ्गीतप्रति केही कला छ भने, तपाईसँग स्वर छ भने तपाईँले पनि नेपाल स्टारमा गएर पार्टिसिपेट गर्न सक्नुहुनेछ।